Hello, hello, hello. Hello.
Hello.
Hello.
एकैछिन है साथीहरू, हामी यहाँ एकैछिन वेट गर्नु होला है, एकैछिन वेट गर्नु होला। तपाईँले हेलो भनिराख्नु पर्दैन, हामीले हेलो भन्न थालेपछि त्यो सबै सुरु हुन्छ। एकछिन है त।
ल ल।
कममा बेच्यो भने के हुन्छ? नोक्सान हुन्छ भनेपछि नाफावाला अप्सन त।
हेलो।
ल सबैजनालाई नमस्ते अनि स्वागत छ हाम्रो नेक्स्ट एजुकेसनको अनलाइन प्लेटफर्ममा। कोही कताबाट कोही कताबाट देशैभरिबाट जोडिनु भएको छ भन्ने हामीले आशा लिएका छौँ। हामीले केही दिनदेखि क्लास सुरु हुन्छ 4 गते भनेको थियौँ र तपाईँहरूको पढ्ने जोस, ऊर्जा, पढ्ने इच्छा आकाङ्क्षा देखेर हामी एकदमै धेरै खुसी छौँ। अहिले तपाईँहरू 60-65 जना यहाँनिर जोइन हुनुभएको छ र त्यसपछि हामी फेसबुक लाइभमा पनि छौँ। तपाईँहरूलाई केही प्रब्लमहरू छन् भने तपाईँले आफ्नो राख्नुहोला, केही कुराहरू छन्, केही सोध्न मन लागेका छन् भने। सुरुमा चाहिँ अब नेक्स्ट एजुकेसनमा, ल ठिक छ, त्यो फीको कुराहरू गरौँला। नेक्स्ट एजुकेसनमा तपाईँले नेक्स्ट एजुकेसनसँग पढ्ने विचार गरेर आइसक्नु भएपछि हामीले तपाईँहरू सबैलाई स्वागत गरेका छौँ। पहिलो सुरु तपाईँहरूलाई हामी यही स्वागत नै गर्न चाहन्छौँ र त्यसपछि अब फर्दर कुराहरू, क्लास कसरी हुन्छ, क्लासको टाइमिङको कुराहरू गर्दाखेरि हामी क्लास हुन्छ दिपेशजी भन्न सक्नुहुन्छ, राख्नुहोस् न आफ्नो कुराहरू है। ल, हाम्रो यो थर्ड इयरको क्लास चाहिँ बेलुका 8 बजे तपाईँहरूको अफिस टाइमभन्दा बाहिर बेलुकाको टाइममा हामीले क्लास गरिरहेको छौँ। तपाईँहरूले भिडियो अन गर्नु पर्दैन है, भिडियो अन गर्नु पर्दैन है, भिडियो अन गर्नु पर्दैन। माइक पनि हामीले म्युट नै राखिरहेको छौँ। दिपेशजी तपाईँले के भन्न खोज्नुभयो एकैछिन पछि है त, एकैछिन थोरै इन्ट्रोडक्सन सेसन गरौँ अनि त्यसपछि है, एकैछिन थोरै इन्ट्रोडक्सन सेसन गरौँ अनि त्यसपछि है। यो टाइम ट्याक्सेसनको हो, म थोरै इन्ट्रोडक्सनमा मात्रै लागेको हुँ है, एकैछिन। अब देखिन्छ, अब देखिन्छ। ल, हाम्रो क्लासको टाइमिङ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। क्लास बेलुका 8 बजेबाट, क्लास बेलुका 8 बजेबाट ट्याक्सेसनको क्लास हुन्छ। ओल्ड कोर्स न्यू कोर्स दुवैको क्लास हुन्छ। सम्भवतः तपाईँहरूको स्क्रिनमा अहिले केही आइसकेको छ, केही मेटेरियल्सहरू तपाईँले देखिरहनु भएको हुनुपर्छ। बेलुका 8 PM तपाईँहरूको ट्याक्सेसनको क्लास हुन्छ, 8 PM ट्याक्सेसनको क्लास हुन्छ र 9 PM तपाईँको फाइनेन्स ओल्ड बेग्लै हुन्छ, फाइनेन्स न्यू बेग्लै हुन्छ। कोर्सको कन्टेन्ट नै फरक छ है, कोर्सको कन्टेन्ट नै फरक भएर बेग्ला बेग्लै कुराहरू तपाईँहरूले पढ्नुहुन्छ। 9 PM finance new finance old दुइटैको class हुन्छ। त्यसपछि फीको कुरा गर्नुभयो, जेनरल्ली फीको कुरा गर्नुभयो, फी पर सब्जेक्ट 2500 हो, 2500 पर सब्जेक्ट हो र 4500 दुईवटा सब्जेक्टको कम्बो हो है, two subject combo, two subject combo है त, 4500। अरू साउन्ड यदि आइरहेको छैन भने जोइन अडियोमा क्लिक गर्नु त, जोइन अडियोमा क्लिक गर्नु, जोइन अडियोमा क्लिक गर्नु है। ल ल, जोइन अडियोमा क्लिक गर्नु। ल, त्यो प्रकाशनको कुरा मैले अस्मिता पब्लिकेसन पढाउँछु, मैले लिने तपाईँहरूको क्लास फाइनेन्स न्यू कोर्सको हो। अरू सरहरूले पर्सनली सब्जेक्ट म्याटरको कुरा सरहरूले नै गर्नुहुन्छ। कोर्स कम्प्लिट मात्र होइन, कोर्स रिभिजन पनि हुन्छ, कोर्स कम्प्लिट मात्र होइन, कोर्स रिभिजन पनि हुन्छ है। ल, यसरी तपाईँहरूको फी स्ट्रक्चरको कुरा यो भयो। तपाईँहरूले यसमा पाउने फिचर्स के भन्ने कुरा गर्नुहुन्छ भने, पाउने फिचर्सको कुरा गर्दाखेरि तपाईँहरूले रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास, त्यस पश्चात recorded video, live plus recorded class पाउनुहुन्छ, लाइभ प्लस रेकर्डेड। थोरै है इन्ट्रोडक्सन मात्रै यो कुराहरू, तपाईँहरूले मेन बुझ्न खोज्ने कुरा नै यो भएर है। लाइभ प्लस रेकर्डेड क्लास पाउनुहुन्छ, त्यसपछि पिडिएफ नोट्सहरू पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ। त्यो 24/7 लेखेको भए तापनि सम्भव भएसम्म अल the time हामी तपाईँको रेस्पोन्स गर्छौँ, अल टाइम रेस्पोन्स पाउनुहुन्छ तपाईँले, अल टाइम रेस्पोन्स पाउनुहुन्छ। विशेष गरी मेरो सब्जेक्टमा तपाईँहरूले कहिलेकाहीँ क्वेसनहरू, टेस्टहरूको लागि टेस्ट पेपरहरू पनि पाउनुहुन्छ, टेस्ट पेपरहरू पनि पाउनुहुन्छ। र थप अरू कुराहरू भनेको क्लास स्क्रिनमा हो क्लास हुने भन्नुभएको छ, स्क्रिनमा क्लास हुन्छ। तपाईँलाई कसरी क्लास हुन्छ भन्ने क्लास मोड्युल हेर्न मन लाग्छ भने हामीले योभन्दा अगाडि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबै इयरको क्लास होइन, फिजिकल क्लासको भन्दा तपाईँलाई खास फी बढी हुनुपर्ने, कम तपाईँले चाहिँ फिजिकल क्लासभन्दा सस्तो हुनुपर्ने अनलाइन क्लास भन्न खोज्नुभयो जस्तो छ। त्यो चाहिँ सायद अब त्यो तपाईँहरूको कुरा हो है। क्लासको क्वालिटी हेर्नुहोस्, सरहरूले तपाईँहरूलाई डेलिभर गर्ने स्टडी मेटेरियल्स कन्टेन्टहरूको कुरालाई हेरेर तपाईँलाई फी कस्तो लाग्छ तपाईँले आजै हेर्नुपर्छ, आजै जोइन गर्नुपर्छ भन्ने कुरा होइन। यहाँनिर अहिले एट the moment लाइभमा लगभग 100 जना जस्तो हुनुहुन्छ फेसबुकमा र जुममा हेर्दाखेरि। तपाईँहरूमध्ये सबैजना त पढ्नु हुँदैन होला, सबैजनाले एडमिसन गर्ने होइन होला, तर 3 दिनको फ्री क्लास जुन छ, 3 डेजको यो फ्री क्लास जुन छ, यो सबैले अटेन्ड गर्नुहोस्। 3 डेजको क्लास सबैले अटेन्ड गर्नु र त्यसपछि डिसिजन बनाउनु है। 3 डेजको क्लास लिनु र त्यसपछि डिसिजन बनाउनु। अब तपाईँहरूलाई फर्दर सोध्न पर्ने केही म्यानेजमेन्टको साइड अफ कुराहरू मैले तपाईँलाई रेस्पोन्स गर्छु अल the time. म छु र मेरो टिममा अरू साथीहरू हुनुहुन्छ तपाईँको क्वेरिजहरूलाई रेस्पोन्स गर्नको लागि, सब्जेक्ट वाइज क्वेरीको लागि, ट्याक्सेसनको लागि तपाईँहरूसँग टिका सर हुनुहुन्छ, टिका प्रसाद सापकोटा सर, जो तपाईँहरूले पढ्ने, सायद तपाईँहरू कतिपयले पढ्ने बुक पनि उहाँ बुकको पब्लिकेसनसँग पनि उहाँ इन्गेज हुनुहुन्छ। ट्याक्सेसनको लागि, ट्याक्सको लागि तपाईँले टिका सरसँग क्लास लिनुहुन्छ, टिका सरसँग जो हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा अहिले पढाइरहनु भएको छ र उहाँको एक्सपिरियन्स 15 इयर्सको एक्सपिरियन्स छ, जुन तपाईँहरूले एडभर्टिजमेन्टतिर पनि देखेरै आउनु भएको कुरा हो। ल, व्हाइट बोर्डमा हुनु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूको दुईजनाले व्हाइट बोर्ड भन्नुहुन्छ, तिनजनाले डिजिटल बोर्ड भन्नुहुन्छ, चारजनाले कम्प्युटर स्क्रिन भन्नुहुन्छ। के पाउँदै हुनुहुन्छ तपाईँले कम्प्युटर स्क्रिनबाट अथवा व्हाइट बोर्डबाट पाउने कुरा के हो? तपाईँहरूको मिडियमले फरक पर्नु भएन है, तपाईँले पढ्ने कुरा मिडियमले फरक पर्नु भएन। तपाईँले पढ्ने कुरा यो टेक्नोलोजी, तपाईँ अनलाइन क्लास लिँदै हुनुहुन्छ भने तपाईँलाई व्हाइट बोर्ड किन चाहियो त? व्हाइट बोर्ड नै चाहिन्छ त अनलाइन क्लास लिनलाई? चाहिँदैन होला। त्यो सम्भव भएर त हामीले अनलाइन क्लास यसरी गरिरहेछौँ होला, होइन? त्यो कुरालाई ध्यान दिनुहोस् र आज पढेका कुरालाई आजै कभर अप गर्छु, म क्लास यहाँनिर जोइन गर्छु, पैसा छ त्यही भएर पैसा तिर्छु भन्ने सोचले नआउनुहोस्। क्लास लिन मन छ, राम्रोसँग पढ्न मन छ भने आउनुहोस्। फाइनेन्स वर्ल्ड कोर्सको लागि सुरज सरसँग तपाईँको क्लास हुन्छ। फाइनेन्स वर्ल्डको लागि सुरज घिमिरे सर तपाईँको लागि हुनुहुन्छ र त्यसपछि फाइनेन्स न्यू कोर्सको क्लास मसँग हुन्छ। फर्दर कुराहरू तपाईँहरूलाई अरू केही क्वेरिज छन् भने त्यो कुराहरूलाई मैले तपाईँलाई अरू क्लासको अरू टाइममा पनि रेस्पोन्स गर्छु। सुषमाजीले केही भन्न खोज्नु भएको छ, तपाईँले मलाई केही पर्सनली सोध्नु पऱ्यो भने मैले कन्ट्याक्ट नम्बर छोडिदिइराखेँ। त्यसपछि अब म क्लास सबै पढाइ हुन्छ, थ्योरी, न्युमेरिकल, नेपाली, इङ्ग्लिस मिसाई मिसाई पढाइ हुन्छ। सरहरूले कसरी पढाउनुहुन्छ त्यही भएर त तपाईँलाई 3 दिनको क्लास फ्रीमा छ नि है। मलाई पर्सनली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने केही क्वेरी छन् म्यानेजमेन्टसँग सम्बन्धित, म्यानेजमेन्ट मतलब हाम्रो नेक्स्ट एजुकेसनको केही कुराहरू छ भने 9704558484 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। बाँकी कुरा मैले टिका सरलाई ह्यान्डओभर गरेँ है त। टेस्ट एक्जाम हुन्छ, टेस्ट एक्जाम हुन्छ, अकेजनल हुन्छ। हजुर दिपेशजी भन्नुहोस् ल। जोइन अडियो गर्नुहोला, जसले सुनिरहनु भएको छैन जोइन अडियो गर्नुहोला है। ल, मैले धेरै तपाईँहरूको ट्याक्सेसनको क्लासको टाइम हो, आजै सरले तपाईँलाई 10 मार्क्स जतिको थ्योरिटिकल कन्सेप्टहरू दिने सोच बनाउनु भएको थियो होला, आज नै तपाईँहरूको 10 मार्क्स स्योर हुन्थ्यो होला। मैले यो 10-15 मिनट लिइराख्नु मिल्दैन, त्यही भएर म सरलाई ह्यान्डओभर गर्छु है त। केही छ दिपेशजी के भन्नु खोज्नु भयो? पढाइकै कन्टेन्टमा जाँदा राम्रो हुन्छ होला। मसँग त तपाईँहरूको अहिले 9 PM पछि गफ भइहाल्छ है। 9 PM finance न्यूमा मेरो र तपाईँहरूको भेट हुन्छ। हुन्छ, सरलाई ह्यान्डओभर गरौँ हुन्छ त। केही सोध्नु छ भने मलाई पर्सनली कल गरेर सोद्धा हुन्छ। Management related, fee related, admission कसरी गर्ने। ल ल, अब बाँकी कुरा टिका सरबाट हुन्छ। ओल्ड कोर्स तपाईँहरूले ओल्ड कोर्सको लागि छुट्टै आइडी आउँछ, आइडी पासवर्ड आउँछ, न्यू कोर्सको लागि छुट्टै आउँछ। त्यो कुरालाई हेर्नु होला। मैले टिका सरलाई ह्यान्डओभर गरेँ। यो फोन नम्बर तपाईँहरूको लागि मैले अभाइलेबल गरेको छु। केही क्वेरी छन् भने मलाई पर्सनली कल गर्नुहोस्, मेसेज गर्नुहोस्, जसरी आफ्ना कुराहरू सोध्नु मन लाग्छ दिपेशजी अथवा हुएभर है, सबैजनाले यसमा कन्ट्याक्ट गर्नुहोस् र पढ्ने इन्टेन्सनमा हुनुहुन्छ भने अभियसली हामी तपाईँलाई यहाँनिर तपाईँलाई चाहिने गाइडेन्स दिइ नै हाल्छौँ। ल, बाँकी कुरा हाम्रो टिका सरबाट मैले सरलाई ह्यान्डओभर गरेँ। सरले तपाईँहरूलाई ट्याक्सेसनको सबै कुराहरू, ट्याक्सेसनको कदेखि जेडसम्म, एदेखि ज्ञसम्म, एदेखि जेडसम्म सबै युनिभर्स सबै कुरा उहाँले तपाईँलाई पढाउनु हुनेछ। तपाईँले हामीले दिइरहेको कन्टेन्टलाई, हामीले दिइरहेको मेटेरियल्सलाई ट्रस्ट गर्नु पऱ्यो। किन भन्दाखेरि सरको एक्सपर्टिज हामीले दिने प्रयास भनेको हामीले यो हो भन्ने हाम्रो आइडियोलोजीलाई, हाम्रो एक्सपर्टिजलाई यहाँनिर भनिरहेका हुन्छौँ। यो तपाईँहरूलाई यो कुरा भयो। त्यसपछि बाँकी फर्दर केही बुझ्न मन छ भने तपाईँले बुझ्न सक्नुहुन्छ है त। फर्दर सोध्न मन लाग्यो भने त्यहाँ फोन नम्बर छँदैछ। अब बाँकी आवाज, बाँकी दृश्य सबै टिका सरबाट।
नमस्ते सबैलाई, नमस्ते गरेँ। म टिका सापकोटा, ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टमा पढाउँछु। विगत 15 वर्षदेखि त्यही कुरामा एक्सर्साइज पनि गर्दै आइरहेको छु। र ट्याक्सेसन इन नेपालको कन्टेक्स्ट, पहिला नेपालको कन्टेक्स्टमा सबभन्दा पहिलाको सिलेबसमा पुरानो कोर्समा ट्याक्सको कुरा तपाईँको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने कुरा थियो। जब तपाईँको नयाँ कोर्स चेन्ज भएर आयो, अडिट हटाएर ट्याक्सेसन इन नेपाल भन्ने मात्र सब्जेक्ट ल्याएको छ र यो टोटल 100 मार्क्सको सब्जेक्ट हो, हामीलाई याद हुनुपर्छ।
र सबैलाई थाहा पनि छ। 100 मार्क्सको सब्जेक्ट हामी सबैले पढ्ने कुरा हो र ट्याक्सको सन्दर्भमा नेपालको ट्याक्ससँग बेस्ड भएर ट्याक्स भनेको के हो, ट्याक्समा जान्नुपर्ने कुराहरू के के हुन्छन् र हामीले ट्याक्समा पढ्ने कुराहरू के के हुन् भन्ने कोर्स कन्टेन्टको कुराहरू तपाईँलाई म आज के कुराहरू सेयर गर्न गइरहेको छु भाइ बहिनीहरू। तपाईँहरूलाई मैले सबभन्दा पहिला के कुरामा फोकस गर्न खोजेँ भन्दा ट्याक्सेसन इन नेपाल र नेपालको कर प्रणाली। अब तपाईँहरूलाई विभिन्न क्वेरिज हुनसक्छ, सरले कुन बुकबाट पढाउने, कसरी जाने, के गरी जाने, तपाईँहरूको धेरै क्वेरिज हुनसक्छ। सबभन्दा पहिला म तपाईँलाई एउटै कुरा के बताउन चाहेँ भन्दा बुक खुल्ला किताब हामी नै हो तपाईँहरूको लागि। बुक तपाईँसँग जुन बुक छ त्यही बुक युज गरेर एक्सर्साइज तपाईँले गर्न सक्नुहुन्छ। र मैले तपाईँको केइसी पब्लिकेसनको किताबहरू विगत 5-6 वर्षबाट म आफैले लेखिरहेको छु ट्याक्सको किताब, र मैले किताबको कन्टेक्समा तपाईँहरूलाई धेरै कन्ट्रोभर्सिस हुनु पर्दैन भन्ने कुराहरू क्लियर गराउन चाहन्छु। र म आफैले सबै सफ्ट कपीहरू तपाईँलाई प्रोभाइड गर्न गर्छु, क्वेसनदेखि लिएर ह्यान्डआउटदेखि लिएर रुल्स एन्ड रेगुलेसनदेखि लिएर। ट्याक्स हेर्दा तपाईँलाई सबभन्दा पहिला म थोरै कुरा के बताउन चाहेँ भन्दा ट्याक्सको कुरामा ट्याक्स जानुभन्दा अगाडि अलिकति हिस्ट्री कुरा के कुराहरू तपाईँलाई बताउन खोजेँ मैले। ट्याक्स जानुभन्दा अगाडि भाइ बहिनीहरू, हामीले पहिला पढ्यौँ अकाउन्ट पढेका छौँ कक्षा 11देखि। मेरो विचारमा कोही साथीहरू साइन्स सिस्टमबाट आउनु भएको छ भने कक्षा 11मा पक्कै पढ्नु भएको छैन। कक्षा 11देखि तपाईँ हामीले पढेको कुरा थाहा छ तपाईँ हामीलाई मजाले एकाउन्टको कुरा। अकाउन्टमा हामीले के पढ्यौँ त भन्दा सबभन्दा पहिला तपाईँलाई मैले थोरै कुरा बताउन खोजेँ। बुक किपिङ हामीलाई याद छ, हामीले बुक किपिङ पढ्यौँ सबभन्दा पहिला। बुक किपिङ भनेको के थियो त भन्दा यो एडमिट गर्दा गर्दै यो एकदम एडमिट गर्ने यो टाइम हुँदो रहेछ के। बुक किपिङ भन्ने कुरा पढ्यौँ। बुक किपिङमा तपाईँलाई थाहा छ, बुक किपिङ भनेको हामीले पढ्दाखेरि कुनै पनि ट्रान्जेक्सनको अभिलेखन गर्ने टुल्स, रेकर्ड। कुनै पनि व्यवसाय सुरु गर्यौँ हामीले, व्यवसायमा भएको कारोबारलाई अभिलेखन गर्ने टुल्सलाई हामीले बुक किपिङ भनेर पढ्यौँ। तपाईँ हामीलाई थाहा छ बुक किपिङ भनेको रेकर्डिङ टुल्स। बुक किपिङ भनेको के थियो? रेकर्डिङ टुल्स र ट्रान्जेक्सनलाई आइडेन्टिफाइड गरेर त्यो ट्रान्जेक्सनलाई रेकर्डिङ गर्ने टुल्सलाई हामीले बुक किपिङ भनेर पढ्यौँ भाइ बहिनीहरू। तपाईँलाई थाहा छ रेकर्डिङ टुल्स हो बुक किपिङ भनेको। अनि बुक किपिङ कम्प्लिट भएपछि मात्र अकाउन्ट हुन्थ्यो। मैले किन यो कुरा तपाईँलाई बताउन खोजिरहेको छु बुक किपिङको कुरा भन्दा ट्याक्समा लान खोजेको, अरू केही होइन, मैले थोरै कुरा तपाईँलाई बुझाउन मात्रै खोजेँ। बुक किपिङ भनेको रेकर्डिङ टुल्स हो, ट्रान्जेक्सनको रेकर्ड गर्छ बुक किपिङले। कुनै पनि व्यवसायमा भएको ट्रान्जेक्सनलाई अभिलेखन गर्छ बुक किपिङले। बुक किपिङ कम्प्लिट भएपछि मात्र अकाउन्टिङ सुरु हुन्छ। तपाईँलाई थाहा छ अकाउन्टिङ भनेको बुक किपिङ कम्प्लिट भएपछि मात्र सुरु हुन्छ। अकाउन्टिङ भनेको बुक किपिङ सिद्धिसकेपछि बुक किपिङलाई हामी के भन्छौँ रे? रेकर्डिङ टुल्स। यानि कि जहिले पनि बुक किपिङ भनेको ब्याकबोन अफ अडिटिङ भन्छ, सरी एकाउन्टिङ भन्छौँ हामी। अकाउन्टको ब्याकबोन हो बुक किपिङ। र अकाउन्टिङ भनेको चाहिँ after completion of book keeping, classification, recording, sorry classification, analyzing, summarizing, interpreting the result, रिजल्टलाई interpretation गरेर सेयर होल्डर तथा स्टेक होल्डर समक्ष तपाईँको ट्रान्जेक्सनलाई पुर्याउनु भनेको अकाउन्टिङ हो। म ट्याक्समा जान खोजेको है, अरू कुरा केही पनि होइन। र जब ट्रान्जेक्सनबाट अकाउन्टिङ ट्रान्जेक्सन सकिन्छ, अकाउन्टिङको एप्लिकेसन नै के हो? ट्याक्सेसन हो। अकाउन्टको एप्लिकेसन नै के हुन्छ साथीहरू? ट्याक्सेसन हो। किन अकाउन्टिङले दिएको ट्रान्जेक्सनको आधारमा त्यो व्यवसाय तथा त्यो इन्डिभिजुअलले ट्याक्स कति तिर्छ भनेर डिक्लेयर गर्नुपर्ने कुरा भएकोले ट्याक्सेसनलाई हामी भन्छौँ। जहिले पनि म तपाईँलाई एउटै कुरा बताउन खोजेँ, एप्लिकेसन अफ अकाउन्टिङ नै के हो? ट्याक्सेसन हो। अकाउन्टिङबाट ट्रान्जेक्सनको तपाईँको रेकर्डको कुरा देखिन्छ। जहिले पनि रेकर्ड भएको ट्रान्जेक्सनलाई समराइज गर्ने, तपाईँको इभ्यालुएसन गर्ने, रिपोर्ट बनाउने, सेयर होल्डर तथा स्टेक होल्डरको बिचमा त्यो रिपोर्टिङ गर्छौँ अकाउन्टिङबाट। जब अकाउन्टिङ कम्प्लिट हुन्छ त्यस पछाडि मात्र सुरु हुन्छ कि taxation, because taxation is application of accounting. अकाउन्टले find out गरेको तपाईँको रिजल्टबाट उसको गभर्मेन्टलाई कति ट्याक्स तिर्ने, how much tax is paid to his government from given transaction, that is called taxation. ट्याक्सेसनको मिनिङमा गइनँ म, ट्याक्सेसन कहाँबाट सुरु भयो भनेर तपाईँलाई बताउन खोजेको। जब ट्याक्सेसन कम्प्लिट हुन्छ अनि मात्र अडिटिङ हुन्छ कि कुनै पनि अर्गनाइजेसनमा। अडिटिङ भनेको हामीलाई थाहा छ, अडिटिङले जहिले पनि verification of books of account verify गर्ने काम गर्छ। जहिले पनि स्पेसल स्किल भएको मान्छेले, अकाउन्टिङसँग सम्बन्धित स्पेसल स्किल भएको मान्छेले मात्र के गर्छ, अडिटिङ गर्छ। एक अर्कामा मैले तपाईँलाई इन्टरलिङ्क बनाउने कुराहरू थोरै बताएँ। बुक किपिङ सिद्धिएपछि मात्र अकाउन्टिङ सुरु भयो। अकाउन्टिङ सुरु भएपछि अकाउन्टको एप्लिकेसन ट्याक्सेसन भयो। किन अकाउन्टिङले दिएको डेटाको आधारमा कति ट्याक्स आफ्नो सरकारलाई तिर्नुपर्छ भन्ने कुराहरू हामीलाई प्रोभाइड गर्छ। जहिले पनि ट्याक्सेसनले नेपाल सरकारको रुल्स एन्ड रेगुलेसन अनुसार प्रत्येक बजेट भाषणमा ट्याक्सको दरहरू चेन्ज हुन्छ, नेपाल सरकारले चेन्ज गर्छ। जब ट्याक्सेसन सिद्धिन्छ तब मात्र अडिटिङ सुरु हुन्छ। आज मैले तपाईँलाई आज के कुरा क्लियर गर्दैछु, ट्याक्सेसन इन नेपाल BBS third इयरको कम्पलसरी कोर्स हो। ट्याक्सेसन इन नेपालको सिलेबसहरू के छ, हामी यो भित्र के पढ्छौँ, कसरी अध्ययन गर्छौँ भन्ने कुराहरू एज अ होल कुरा तपाईँलाई म सबभन्दा पहिला के कुरा क्लियर गर्न चाहन्छु भाइ बहिनीहरू। यो 3 दिनको ट्रायल क्लास छ, एकदम मजाले सुनिदिनु होला। तपाईँले 3 दिनसम्म पढ्दाखेरि केही गर्नु पर्दैन। 3 दिन चाहिँ कति नलेज गेन गर्न सक्छु, यो सरले मलाई पढाउँदाखेरि एकदम राम्रो क्लियर हुन्छ कि हुँदैन कन्सेप्ट, मैले लिने कन्सेप्टले मेरो फर्दर स्टडीको लागि सपोर्ट हुन्छ कि हुँदैन, इक्जाम ओरिएन्टेड कुराहरू मैले लिन सक्छु कि सक्दिनँ, रुल्स एन्ड रेगुलेसनसँग सम्बन्धित कुराहरू लिन सक्छु कि सक्दिनँ भन्ने कुरा तपाईँले पुरै मेन्टली प्रिपेयर भएपछि मात्र तपाईँले फी तिरेर पढ्ने हो भाइ बहिनीहरू। कलेज जानु भएन, भ्याउनु भएन, कलेज जानुभयो अर्थात् तपाईँले कलेजमा दिएको नलेज पुगेन, यसको मतलब कोही जागिर खानुहुन्छ, कलेज जान पाउनु भएको छैन, अनलाइन क्लास जोइन गर्न आउने, त्यहाँ पनि तपाईँलाई धोका भयो भने त्यहाँभन्दा नराम्रो केही पनि हुँदैन भाइ बहिनीहरू। क्लियर, एउटा कुरा क्लियर हुनुहोला, सब्जेक्ट म्याटरमा तपाईँलाई दिनुपर्ने कुरामा हामी कुनै कन्जुसाइ गर्दैनौँ र 1-2 दिन तपाईँलाई हाम्रो प्रस्तुति बुझ्न पनि लाग्छ। नयाँ कन्टेक्स्ट हो, मलाई थाहा छ यो ग्रुपमा कतिजना हेटौँडामा मैले पढाएको विद्यार्थी पनि जोडिएको हुनुपर्छ, मलाई दुई चारजनाले फोन पनि गर्नुभएको थियो। र अर्को कुरा त्यो भनिरहँदा नेपालभरबाट जोडिने भाइ बहिनीहरू हुनुहुन्छ, टिका सर भनेको को हो? ट्याक्समा त तपाईँको हेर्नुहोस् एकदमै सिन्सियर हुनुपर्छ। प्रत्येक वर्षको बजेट भाषण हुने बित्तिकै ट्याक्सको रेटहरू चेन्ज हुन्छ। हामी त्यति अपडेट भएर काम गरिरहेको हुन्छौँ। अकाउन्ट जस्तो 27 वर्ष एउटै चेन्ज नहुने कोर्स ट्याक्समा कहिले पनि हुँदैन, प्रत्येक वर्ष चेन्ज हुँदै जाने भएकोले यो डाइनामिक कोर्स छ। त्यो भएकोले अलिकति डाइनामिक भएर पनि पढिदिनु पर्छ र रेगुलर बेसमा काम गर्न सक्नुपर्छ। सबै रुल्स एन्ड रेगुलेसन जानिएन भने, ट्याक्सको नियम जानिएन भने हामी ट्याक्सको क्वेसन पनि सल्भ गर्न सक्दैनौँ। यति भन्दा यो कोर्स कन्टेन्टहरू के के छ त तपाईँको भन्ने कुराहरू म केही कुराहरू डिस्प्ले गर्न चाहन्छु। हेर्नुहोस् है, ट्याक्सेसन इन नेपाल पहिला तपाईँलाई मैले किन यसरी डिस्प्ले गरेँ भन्दा, सर अहिले मलाई आएको थियो कि कुरा यहाँ मैले हेरिरहेको थिएँ, कसैले सर बोर्डमा पढाउँ, कसैले डिजिटल बोर्ड, कसैले भन्नु यो यसको मतलब यसरी डिस्प्ले स्क्रिन सेयर गरेर पढ्ने। म तपाईँलाई एउटा कुरा के अवगत सुरुमै गराउँछु भने भाइ बहिनीहरू, तपाईँहरूको ठुलो च्याप्टर ठुलो न्युमेरिकल सुरु गर्ने बेलामा म बोर्डै युज गर्छु, तपाईँहरूलाई युज गर्ने वचन दिन्छु है। मसँग रेडिमेड सबै कुराहरू छ, म युज गर्छु। तर अहिले सुरुमा थ्योरिटिकल कन्सेप्टहरू भनेको यो थ्योरी पढाइरहेको छ सरले, यो छुटे पनि भोलि पढ्छु भनिदिनु भने ट्याक्स सल्भ हुँदै हुँदैन, ढुक्क हुनुहोला। किनभने ट्याक्सको थ्योरीले त तपाईँलाई त एकदमै ठुलो गाइडलाइन प्रोभाइड गर्छ फर्दर क्लासको लागि। त्यो भएकोले सिन्सियरली थ्योरी होइन, सबै न्युमेरिकल ब्याकबोन, न्युमेरिकललाई ब्याकबोन तयार गरिरहेछौँ भन्ने कुरा तपाईँको दिमागमा रहन जरुरी छ मलाई जस्तो लाग्छ। अब सबभन्दा पहिला थोरै कुरा तपाईँको अगाडि म जाने कोसिस गरेँ। के हो त ट्याक्सेसनको अब्जेक्टिभ के हो त? हेर्नुहोस् न, नेपालको कन्टेक्समा अकाउन्ट धेरै वर्ष अगाडिबाट सुरु हो। ट्याक्सको सिस्टम भनेको नेपालमा जहिले पनि ट्याक्सको सिस्टम भनेको 2007 सालको प्रजातन्त्र पछाडि मात्र सुरुवात भएको पाइन्छ नेपालको कन्टेक्समा। त्यो भएकोले यो टोटल्ली न्यू कन्सेप्ट हो, यो टोटल्ली न्यू कन्सेप्ट हो। 2007 सालको हाम्रो हजुरबाको बेलाको जस्तो भनेर बुझ्नु होला। र ट्याक्स त धेरै, सरी अकाउन्ट त धेरै पुरानो कन्सेप्ट हो, अगाडिको कन्सेप्ट हो। तर ट्याक्सेसन आएको छ 2007 सालको प्रजातन्त्र पछाडि। ट्याक्सको अब्जेक्टिभ कोर्समा कम्पलसरी कोर्स, पहिला अप्सनल थियो।
कम्पलसरी कोर्स आएको 3-4 वर्ष हुँदैछ भाइ बहिनीहरू। पहिला अप्सनल केस थियो ट्याक्समा, पहिला अकाउन्ट स्पेसलाइज गर्नेले मात्र ट्याक्स पढ्न पाउँथ्यो नेपालको कन्टेक्समा, र अहिले ट्याक्स कम्पलसरी सब्जेक्टको रूपमा आएको छ। किन? सबै ट्याक्सेबल सोर्सलाई एउटै ट्याक्स एक्ट 2058मा जोइन गरेर गभर्मेन्टले ट्याक्स उठाउने र गभर्मेन्टको आम्दानीको स्रोत बढाउनको लागि रेभिन्यू कलेक्सन सोर्स हो ट्याक्स। त्यो भएकोले आम्दानीको स्रोत गभर्मेन्टको जति बढ्छ त्यति नै गभर्मेन्टले आफ्नो ट्रान्जेक्सन अपडेट गर्न पाउँछ। भोलि देशमा पिस एन्ड सेक्युरिटी जस्ता ट्रान्जेक्सनहरू अपडेट हुँदै जान्छ र ग्रोथ पोजिसनमा गएर नेपाल डेभलप हुन सक्छ भन्ने हिसाबले सबैलाई ट्याक्स तिर्नुपर्छ, ट्याक्सको विषयमा बुझ्नुपर्छ भन्ने हिसाबले आएको हो यो कोर्स। यसको अब्जेक्टिभ के छ त भन्दा मैले तपाईँलाई थोरै कुराहरू यहाँ डिस्प्ले गरेँ। The objective of taxation भनेर मैले यहाँ लेखेँ, हेर्नुहोस् है, मैले यहाँ तयार गराएको छु। के को लागि भन्दा to provide student with the knowledge of general principles and practice of taxation in Nepal and develop in them the basic skill required to solve practical problem regarding income tax, VAT and enable for preparing tax return. Income tax, आयकर, भ्यालु एडेड ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्सको फर्म, त्यस्तै गरी त्यसको रिपोर्ट बनाएर ट्याक्सको रिटर्न बनाएर ट्याक्स अफिसमा सबमिसन गर्न सक्ने बनाउनको लागि कुनै पनि व्यक्तिलाई त्यतिसम्म क्लियर गराउनको लागि म्यानेजमेन्टको कोर्समा ट्याक्स एकदमै गभर्मेन्टको रेभिन्यू बढाउनको लागि ल्याएको कन्सेप्ट हो। Totally new and emerging concept हो ट्याक्स भाइ बहिनीहरू। र ट्याक्समा कोर्स डिटेल हेर्नु पर्दा पक्कै यहाँ तपाईँको डिस्प्ले भइरहेछ स्क्रिन। मैले तपाईँलाई यति भने कोर्स डिटेलको कुरा गर्नुपर्दा मेनली मैले सबै कुरा राखेको छु अहिले यहाँ, तर हामीले कति कुरा चाहिँ पढ्छौँ, कति कुरा चाहिँ जान्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले क्लियर गराउनु पर्छ। टोटल सबै कुरा नभइकन त ट्याक्स हुनेवाला नै छैन, हामी अगाडि बढ्नै सक्दैनौँ। थ्योरिटिकल कुराहरू ब्याकबोन हो ट्याक्सको, रुल्स एन्ड रेगुलेसनहरू सबै थ्योरिटिकल जस्तै हुन्छ हेर्दा, तर रुल्स एन्ड रेगुलेसन जानिएन भने ट्याक्स कहिले पनि बन्नेवाला छैन। र कोर्स कन्टेन्टको कुरा मैले तपाईँलाई केही सेयर गर्न खोजेँ। सबभन्दा पहिला कन्सेप्चुअल फाउन्डेसन, पहिलो ट्याक्सको course unit 1 totally theory conceptual foundation हेर्दाखेरि what is a tax, tax भनेको के हो, त्यस्तै गरी types of taxation, objective of taxation, canon of taxation, त्यस्तै गरी history of taxation, basic terminology of income tax act 2058 को कुरा, एज अ होल ट्याक्ससँग सम्बन्धित कुराहरू हामीले पढ्छौँ। पहिलो basic terminal sorry conceptual foundation अन्तर्गत आज म तपाईँलाई थोरै कन्सेप्चुअल फाउन्डेसनको फ्रेमवर्क तयार गर्छु। र कन्सेप्चुअल फाउन्डेसन यो मैले तपाईँलाई एउटा कुरा के सेयर गर्न खोजेँ भने कन्सेप्चुअल फाउन्डेसनमा हामीले यो टोटल थ्योरी भनेर बुझिदिनु होला। टी लेखेँ मैले theory. Tax accounting and timing, tax accounting and timing भने ट्याक्स अकाउन्टको कुराहरू, ट्याक्स राख्ने एकुरल बेसिस अकाउन्टिङ हो कि क्यास बेसिस अकाउन्टिङ हो कि नेचुरल पर्सनको केस छ भने जहिले पनि ट्याक्स हामीले नेचुरल पर्सनको केसमा भाइ बहिनीहरू हामीले ट्याक्स जहिले पनि क्यास बेसिसमा रेकर्ड गर्छौँ। यदि नेचुरल पर्सन नभइकन कम्पनीको केस रहेछ भने जहिले पनि हामीले ट्याक्स हाम्रो बेस भनेको ट्याक्सको कम्पनीको केसमा ट्याक्सको बेस भनेको एकुरल बेसिस हो। लिन बाँकी तिर्न बाँकी सबै समावेश हुन्छ कम्पनीको केसमा, तर कम्पनीलाई इन्टिटी भन्छ ट्याक्सको भाषामा। र व्यक्तिको केस हो भने क्यास बेसिस आएको र गएको मात्र अभिलेखन हुन्छ। त्यस्तै गरी क्वान्टिफिकेसन, एलोकेसन, यो पनि ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ पनि थ्योरी कन्सेप्ट तपाईँलाई क्लियर गर्न खोजेँ। थ्योरी ब्याकबोन बनाउँछ, थ्योरी नभइकन अरू हुनेवाला छैन। यो पनि थ्योरी हो, यो पनि के हो? थ्योरी। अनि quantification, allocation and characterization of amount, जस्तै फ्यासिलिटीको कुराहरू, तपाईँको भेहिकल फ्यासिलिटी, त्यस्तै गरी भेहिकल फ्यासिलिटी पछाडि हाउस फ्यासिलिटीको कुराहरू, vehicle facility, house facility, various facility तपाईँको फ्रिन्ज बेनिफिटहरू प्रोभाइड गर्छ। कुनै पनि फ्रिन्ज बेनिफिटको कुराहरू, इम्प्लोइलाई दिने बेनिफिटको कुराहरू सबै केमा जान्छ? क्वान्टिफिकेसन, क्यारेक्टराइजेसन, यी कुराहरूमा हामी पढ्छौँ। यसले हामीलाई बेस बनाउन सपोर्ट गर्दछ। कहिले नझोकिनु होला। यो पनि थ्योरी नै कुरा हो। यो च्याप्टर 3 पनि के हो? थ्योरी नै हो। त्यस्तै गरी म तपाईँलाई च्याप्टर 4 मा जान खोजेँ।
च्याप्टर 4मा भाइ बहिनीहरू tax exemption, tax concession, tax rate and withholding payment। साथी एउटा कुरा मैले साथी भनी अन्यथा नलिनु होला, यो तपाईँको ट्याक्स एक्जम्सन कर छुट, ट्याक्स कन्सेसन कर सहुलियत, ट्याक्स रेट भनेको करको दर, ट्याक्स रेट भनेको के हो? करको दर। त्यस पछाडि विथहोल्डिङ पेमेन्ट भनेको स्रोतमा कर कटी हुने रकमहरू। तपाईँको ट्याक्स एक्जम्सन कर छुट रकम, कस्तो कस्तो रकममा कर छुट हुन्छ भन्ने कुराहरू हामी पढ्छौँ ट्याक्स केमा, सरी ट्याक्स एक्जम्सनमा। नेपालको आयकर ऐन 2058 को दफा 10 को प्रोभिजन पढ्छौँ, सेक्सन 10 को provision tax exemption. Tax exemption पछाडि मैले ट्याक्स कन्सेसन कर सहुलियत, केही कर लाग्ने केही कर छुट हुने प्रोभिजन हो यो। ट्याक्स रेट करको दर नेचुरल पर्सनको लागि कति र आर्टिफिसियल पर्सन तथा इन्टिटीको लागि कति, त्यो कुराहरू हामी पढ्छौँ। विथहोल्डिङ पेमेन्ट भनेको स्रोतमा कर कटी हुने रकमहरू, स्रोतमा कर कटी हुने रकमहरू के के हुन् भन्ने कुरा चाहिँ हामी केमा पढ्छौँ? विथहोल्डिङ पेमेन्टमा स्रोतमा कर कटी हुने रकमहरू, जसलाई हामी विथहोल्डिङ पेमेन्ट भन्छौँ। यो एकदमै भिभिआई च्याप्टर हो। हेर्दा थ्योरी र न्युमेरिकलको बेस नै च्याप्टर 4बाट बन्छ। तपाईँलाई च्याप्टर 4 नगराइकन ट्याक्ससँग सम्बन्धित पोर्सन, कोर्सको पोर्सनमा अगाडि बढाउनै सक्दिनँ, एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को च्याप्टर 5मा छ, युनिट 5मा head and source of income। नेपालको तपाईँको इन्कम ट्याक्स 2058 को सेक्सन 5 अनुसार, दफा 5 अनुसार, आयकर ऐन 2058 को दफा 5 अनुसार जहिले पनि source of tax, head of taxation के इन्कमको सोर्स भनेको चारवटा सोर्स हुन्छ ट्याक्सको। एउटा इन्कम फ्रम इम्प्लोइमेन्ट, तपाईँले सुने होला कतिपय साथीहरूले, अर्को इन्कम फ्रम बिजनेस, अर्को इन्कम फ्रम बिजनेस पछाडि इन्भेस्टमेन्ट, अर्को क्याजुअल गेन ट्याक्स, आकस्मिक लाभ। Head and source of income, चारवटा सोर्स हामी पढ्छौँ इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 5 को प्रोभिजन। अर्को डिडक्सन not allowed, कस्तो कस्तो खर्चहरू घटाउन पाइँदैन त? तपाईँको दुईटा कुरा हुन्छ कि ट्याक्समा, एउटा रिडक्सन हुन्छ, अर्को डिडक्सन हुन्छ। आम्दानी बढाउनको लागि घटाउन पाउने खर्च देखिन्छ, जसले व्यवसायको आम्दानी बढाउँछ, त्यो आम्दानी बढाउनको लागि गरिएको खर्च घटाएर मात्र ट्याक्स तिर्न पाइन्छ, त्यसलाई हामी भन्छौँ एलोएबल डिडक्सन, घटाउन पाउने खर्च। अर्को कुरा हुन्छ एलोएबल रिडक्सन। एलोएबल रिडक्सन भनेको चाहिँ एसेसेबल इन्कम आइसकेपछि ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउन पाउने फेसिलिटी। यहाँ हामी एलोएबल रिडक्सनमा छैनौँ, हामी छौँ केमा? Deduction not allowed. Deduction भनेको चाहिँ घटाउन पाउने खर्च, डिडक्सन not allowed भनेको चाहिँ कस्तो कस्तो खर्च घटाउन पाइँदैन त? फर इक्जाम्पल पर्सनल एक्सपेन्सेसहरू, बिजनेससँग बेस नभइकन पर्सनल खर्चहरू, त्यस्तै गरी पिटी एक्सपेन्सेस 500सम्मको खर्चहरू देखियो भने घटाउन नपाउने खर्चको कुराहरू क्याटेगोरी अन्तर्गत। त्यस्तै गरी हामीले घटाउन नपाउने भनेको ब्याङ्किङ सर्भिस अभाइलेबल भएको ठाउँमा 50,000 भन्दा बढी क्यास दिएको कन्डिसन छ भने घटाउन पाइँदैन। यी यावत कुराहरूलाई फाइनल विथहोल्डिङ पेमेन्टहरू हामी रेकर्ड गर्दैनौँ। यी यावत कुराहरूलाई पछि नै क्लियर गर्छु म च्याप्टर सुरु हुँदा। अर्को गएँ म income from employment. Income from इम्प्लोइमेन्टबाट म तपाईँलाई एउटै कुरा के क्लियर गर्न खोजेँ भने इम्प्लोइमेन्ट इन्कम, हामीले ट्याक्समा इम्प्लोइमेन्ट इन्कम भनेको रोजगारीको आम्दानी, इम्प्लोइले इम्प्लोयरबाट पाउने फ्यासिलिटीको सबै टोटललाई जोडेर इम्प्लोइमेन्ट इन्कम तयार हुन्छ। र इम्प्लोइमेन्ट इन्कमबाट 10 to 12 मार्क्सको न्युमेरिकल, बल्ल न्युमेरिकल च्याप्टर सुरु भयो। न्युमेरिकल मार्क्स चाहिँ तपाईँलाई म भन्दै जान्छु र क्लियर गराउँदै जान्छु भाइ बहिनीहरू। र इन्कम फ्रम इम्प्लोइमेन्टमा, इन्कम फ्रम इम्प्लोइमेन्टबाट 10 मार्क्सको क्वेसन लङ स्योर हो, कहिलेकाहीँ 2 मार्क्स, 10 + 2 गरेर 12 नम्बरसम्मको क्वेसन आउन सक्ने पोसिबिलिटी इन्कम फ्रम इम्प्लोइमेन्टबाट। यो चाहिँ तपाईँलाई मैले कस्तो मार्क्सको कुरा गरेँ? न्युमेरिकल मार्क्सको कुरा गरेँ। त्यस्तै गरी अब न्युमेरिकल अर्को topic valuation of stock and depreciation छ युनिट 8मा। डेप्रिसिएबल एसेट्सको ग्रुप तपाईँलाई थाहा छ, 5वटा ग्रुप, कति साथीहरूलाई थाहा छ, कतिलाई थाहा छैन। जहिले पनि depreciable assets income tax act 2058 को सेक्सन 19 को प्रोभिजन, आयकर ऐन 2058 को दफा 19 ले दिएको प्रोभिजन, डेप्रिसिएबल एसेट्सको 5वटा ब्लक हुन्छ, 5वटा ग्रुप हुन्छ। त्यो 5वटा ग्रुपको आधारमा डेप्रिसिएबल एसेट्सहरू के के हुन् र त्यसको डेप्रिसिएसन रेट के हो, कसरी डेप्रिसिएसन निकालिन्छ, एलोएबल डेप्रिसिएसन कसरी आउँछ, त्यस्तै गरी क्लोजिङ डब्लुडिबी कसरी आउँछ, त्यस्तै गरी क्लोजिङ डब्लुडिबी पछाडि अर्को कुरा तपाईँलाई opening WDB for next year कसरी आउँछ, यी सबै कुराहरू हामी पढ्छौँ भ्यालुएसन अफ स्टक एन्ड डेप्रिसिएसनमा। यो 7 to 8 मार्क्सको क्वेसन 100% फाइनलमा तपाईँलाई 7 देखि कति मार्क्सको क्वेसन आउँछ, 8 नम्बरको क्वेसन आउँछ। केबाट? डेप्रिसिएसनबाट लङ क्वेसनमा मिक्स भएर आउँछ भाइ बहिनीहरू। 7 to 8 marks आउँछ डेप्रिसिएसनबाट। त्यस्तै गरी युनिट 9मा business loss, provision for setup and carry forward. Setup भनेको यो वर्षको लसलाई यही वर्षको अर्को आम्दानीबाट कभर गर्न पाउने। फर इक्जाम्पल मेरो बिजनेस एउटा हेटौँडा, अर्को काठमाडौँ, अर्को वीरगन्जमा छ भने हेटौँडामा भएको बिजनेसबाट घाटा लाग्यो भने काठमाडौँ तथा वीरगन्जमा भएको बिजनेसको नाफाबाट यही वर्षभित्र कभर गर्न पाउने फेसिलिटीलाई हामी के भन्दा रहेछौँ? Setup of losses. सेटअपमा तपाईँको अब डोमेस्टिक लस हो कि फरेन बिजनेसको कुरा हो कि हेरेर कन्डिसन हेरेर हुन्छ। र सेटअप अफ लसेस यही वर्षको घाटालाई यही वर्षको नाफाबाट कभर गर्ने र क्यारी फरवर्ड भनेको यो वर्षमा भएको घाटालाई आउँदो वर्षको नाफाबाट कभर गर्न पाउने फेसिलिटीलाई हामी भन्छौँ क्यारी फरवर्ड। तपाईँले एउटा मात्रै कुरा भने general business loss can be carry forward up to next 7 years. Business लसलाई next 7 इयर्ससम्म carry forward गर्न पाइन्छ। इन्भेस्टमेन्ट लस रहेछ भने पनि नेक्स्ट 7 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाइन्छ। पेट्रोलियम बिजनेसको लस रहेछ भने भाइ बहिनीहरू नेक्स्ट 12 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाइन्छ। यसरी यावतारले लसको क्यारी फरवर्डको कुरा 7 to 8 marks. यो पनि तपाईँलाई हाम्रो फाइनलको कुरा गरी मैले 7 to कति मार्क्स, 8 मार्क्सको क्वेसन सोधिन्छ। लङ क्वेसनमा यो पनि मिक्स भएर आउँछ। के चिज? सेटअप एन्ड क्यारी फरवर्डमा क्यारी फरवर्ड आउने हो। सेटअप आयो भने त 2 मार्क्सको क्वेसन आउँछ तपाईँलाई, 2 मार्क्सको क्वेसन आउँछ सेटअपबाट। क्यारी फरवर्डबाट 7 मार्क्सको सेटअप आउन नि सक्छ, नआउन नि सक्छ। अर्को तपाईँलाई म गएँ capital gain tax. Setup and business लसमा setup and क्यारी फरवर्डको कुरा आएपछि यो मैले भने 7 to 8 marks यो। अब क्यापिटल गेन ट्याक्स तपाईँलाई थाहा छ, क्यापिटल नेचरको एसेट्समा तिर्ने capital gain tax. Generally capital gain tax लाग्ने आइटम इन्भेस्टमेन्ट इन्कम हो। क्यापिटल गेन ट्याक्स लाग्ने आइटम इन्भेस्टमेन्ट आम्दानी हो कि ध्यान दिनु होला। नेचुरल पर्सनको केसमा मात्र क्यापिटल गेन ट्याक्स लाग्छ। नेचुरल पर्सनको केस, प्राकृतिक व्यक्तिको केसमा मात्र क्यापिटल गेन ट्याक्स लाग्छ। कहिले पनि कम्पनीको केसमा क्यापिटल गेन ट्याक्स हुँदैन। जहिले पनि क्यापिटल गेन ट्याक्स के को केसमा मात्र हुन्छ? नेचुरल पर्सनको केसमा मात्र क्यापिटल गेन ट्याक्स हुन्छ। कम्पनीको केसमा क्यापिटल गेन ट्याक्स हुँदैन भाइ बहिनीहरू। क्यापिटल गेन ट्याक्सबाट हामीलाई क्यापिटल गेन ट्याक्सबाट 2 देखि 5 मार्क्सको क्वेसन आउँछ इक्जाममा। त्यस्तै गरी income from business long question हेर्नुहोस् है, बिजनेस इन्कम च्याप्टर 11 छ, लङ क्वेसन। यहाँ बिजनेस र प्रोफेसन दुईटा कुरा पढ्छौँ इन्कम फ्रम बिजनेसमा। इन्कम फ्रम बिजनेसमा दुईटा कुराहरू पढ्छौँ, बिजनेस र प्रोफेसन भन्ने कुरा पढ्छौँ। यो लङ क्वेसन 15 नम्बरको स्योर क्वेसन, कि बिजनेस कि प्रोफेसनबाट लङ क्वेसन आउँछ यो इन्कम फ्रम बिजनेसबाट। अर्को income from investment. Income from investment भन्ने बित्तिकै लगानीको आम्दानी, यहाँबाट 10 मार्क्सको क्वेसन स्योर हो। न्युमेरिकल क्वेसनलाई मैले मार्क्स तपाईँलाई लेख्दै गइरहेको छु। यो 10 मार्क्सको इन्भेस्टमेन्टबाट भाइ बहिनीहरू क्लियर हुनुहोस् है। इन्भेस्टमेन्टबाट कति मार्क्सको? 10 मार्क्सको। रेसिडेन्सियल स्टाटस, रेसिडेन्सियल स्टाटस भन्ने बित्तिकै तपाईँ हामीले बुझिदिनु पर्ने कुरा रेसिडेन्सियल बासिन्दाको प्रकृति, तपाईँको एउटा व्यक्ति रेसिडेन्ट हुने प्रोभिजन, त्यस्तै गरी गएर अर्को कम्पनी रेसिडेन्ट हुने प्रोभिजन। रेसिडेन्सियल स्टाटसमा हामी पढ्दै जान्छौँ। रेसिडेन्सियल स्टाटस भन्ने बित्तिकै कुनै पनि व्यक्ति कतिखेर रेसिडेन्ट हुन्छ। रेसिडेन्ट भनेको नागरिकता पाउने होइन कि ट्याक्सको लागि, ट्याक्स पर्पोजको लागि रेसिडेन्टको कुराहरू, नेपाली सर फेसिलिटी पाउने प्रोभिजन हो रेसिडेन्ट। रेसिडेन्सियल स्टाटसबाट तपाईँलाई इक्जाममा आउँछ 5 मार्क्स, 5 मार्क्सको क्वेसन आउँछ रेसिडेन्सियल स्टाटसबाट। त्यस पछाडि अर्को ट्याक्सेसन अफ इन्कम, यसमा बिजनेस, इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट सबै इन्कमको कम्बाइन्ड कुराहरू आउँछ ट्याक्सेसन अफ इन्कमबाट। र यसमा टोटल ट्याक्सेबल इन्कम र टोटल ट्याक्स लाइबिलिटी निकाल्ने कुराहरू आउँछ ट्याक्सेसन अफ इन्कमबाट। फाइनलमा है यो टोटल ट्याक्सेबल इन्कमको कुराहरू ट्याक्सेसन अफ इन्कमबाट हामीलाई सोधिन्छ। त्यस पछाडि म गएँ तपाईँलाई अर्को टोटल एसेसेबल इन्कमको कुराहरू, एसेसेबल इन्कम टोटल निकाल्ने, राइट एन्ड ड्युटीको कुराहरू थ्योरिटिकल कुरा हो सबै यो। Tax collection and realization theory concept, penal provision, review and एपिलको कुराहरू, फाइन एन्ड पेनाल्टीको कुराहरू, ट्याक्सको रिभ्यू कसरी गर्ने र हामीले तिरेको फाइललाई पुनरावेदन कसरी गर्ने भन्ने कुराहरू थ्योरीको कुराहरू। Value added tax, indirect tax एउटा मात्रै पढ्छौँ, भ्याट। योबाट तपाईँलाई 5 to 10 मार्क्सको क्वेसन आउँछ फाइनलमा। यो अरू सबै डाइरेक्ट पोर्सन पढ्छौँ बिबिएस थर्ड इयरको ट्याक्समा, तर भ्यालु एडेड ट्याक्स चाहिँ इनडाइरेक्ट ट्याक्स हो। भ्यालु एडेड ट्याक्सबाट 5 to 10 मार्क्सको क्वेसन आउँछ। नेपालको कन्टेक्समा इनडाइरेक्ट ट्याक्सको सबभन्दा ठुलो सेक्टर नै भ्यालु एडेड ट्याक्स हो। नेपालमा तपाईँलाई एउटा कुरा बोलिहालेँ, डाइरेक्ट र इनडाइरेक्ट गरेर दुई किसिमको ट्याक्सको आम्दानी, ट्याक्सेबल सोर्सको इन्कम दुई किसिमको हुन्छ। डाइरेक्टबाट अबाउट 20% रेभेन्यू कलेक्सन गरेको हुन्छ भने इन्डाइरेक्टबाट गभर्मेन्टले अबाउट 80% रेभेन्यू कलेक्सन गरेको हुन्छ। त्यस पछाडि म गएँ अर्को ट्याक्स अडिटिङ। ट्याक्स अडिटिङ भनेको के हो, अडिटिङ भनेको के हो, internal audit, external audit, cash audit, tax audit, अनि एउटा अडिटरको लागि हुने क्वालिफिकेसन, सबै कुराहरू तपाईँलाई सिकाउँछ च्याप्टर 20ले, ट्याक्स अडिटिङले। यो भयो कोर्स कन्टेन्ट, सबैतिर तपाईँले पाउनुहुन्छ। अलिकति मैले तपाईँलाई क्लियर गर्न खोजेँ ट्याक्समा कोर्स कन्टेन्ट के के छ भनेर तपाईँलाई क्लियर गर्न खोजेको। यो कोर्स कन्टेन्टको कुराहरू तपाईँलाई क्लियर गरेँ मैले। अब हामी इक्जाम प्याटर्न कस्तो हुन्छ त सर, इक्जाममा कस्तो क्वेसन आउँछ हामीलाई भन्ने कुराहरू तपाईँलाई क्लियर गराउँछु। तपाईँले पहिलादेखि नै इक्जाम दिएको छ, first year, second year, third year, sorry first year, second year, त्यही प्याटर्नमा इक्जाममा क्वेसन आउने हो। क्वेसन तपाईँको जहिले पनि तपाईँको क्वेसन प्याटर्न भनेको तिनवटा ग्रुप हुन्छ। एउटा ग्रुप भनेको तपाईँलाई थाहा छ भाइ बहिनीहरू, पहिलो group brief answer question. Brief answer क्वेसनबाट हामीलाई इक्जाममा तपाईँको 10वटा क्वेसन आउँछ। 10वटा क्वेसनमा ब्रिफ एन्सर क्वेसनको 10वटा क्वेसनमा हामीले गर्नुपर्छ। 10वटै क्वेसन, 5वटा थ्योरी, 5वटा न्युमेरिकल हुन्छ ब्रिफ एन्सर क्वेसनबाट।
एक्सक्युज मी सर, म चाहिँ टिमबाटै हो, हजुरलाई डिस्टर्ब भयो है, सरी। हजुरको स्क्रिन सेयर पनि भएर रहन्छ होइन?
हजुर।
अनि हजुरले यसो म्यासेज पनि यसो हेरिदिँदै गर्नु न है, फेरि स्टुडेन्टहरूले स्क्रिन सेयर भएन भनेर भनिराख्नु भएको रहेछ, त्यही भएर यसो हेरिदिनुहोस् है।
ए हस् हस् हस्।
हस्।
स्क्रिन सेयरै भएर रहेछ हो। स्क्रिन सेयर भएको थियो, कसरी गयो यादै गरेन छु मैले। अहिले भएको छ त स्क्रिन सेयर? स्क्रिन सेयर भएको छ? हस् हस्। ल अब अगाडि बढेँ है साथीहरू। म अब गएँ म इक्जाम प्याटर्नको कुरामा। हस्, thank you है। यो अब मैले हेरिन छु, सरी, म हेर्छु अब। त्यो भन्न थालेँ, एक कुरो गएँ कि म इक्जाम प्याटर्नको कुराहरूमा गएँ म। इक्जाम प्याटर्नमा कस्तो क्वेसन आउँछ त हामीलाई हेर्नुहोस् है। इक्जाम प्याटर्नमा तपाईँलाई फेरि पनि भने पहिलो तपाईँको ब्रिफ एन्सर क्वेसन, पहिलो ब्रिफ एन्सर क्वेसन 10वटा क्वेसन आउँछ 2 मार्क्सको। त्यो 10वटा क्वेसन 2 मार्क्सकोमा 5वटा थ्योरी, 5वटा न्युमेरिकल, 5वटा थ्योरी, 5वटा के आउँछ न्युमेरिकल। ब्रिफ एन्सर क्वेसनमा 5वटा थ्योरी, 5वटा न्युमेरिकल आउँछ। केमा? ब्रिफ एन्सर क्वेसनमा, इक्जाम प्याटर्नमा पहिलो। दोस्रो सर्ट एन्सर क्वेसन, दोस्रो हामी पढ्छौँ सर्ट एन्सर क्वेसन। भाइ बहिनीहरू, सर्ट एन्सर क्वेसनमा 6वटा क्वेसन तपाईँलाई आउँछ। 6वटा क्वेसन मध्ये हामीले 5वटा क्वेसन गर्नुपर्छ सर्ट एन्सर क्वेसनमा। ब्रिफ एन्सर क्वेसनमा 10वटा आउँदाखेरि मैले भने 5वटा थ्योरी, 5वटा न्युमेरिकल, 5 + 5 हो यो, जम्मा 10 क्वेसन, 5वटा थ्योरी, 5वटा न्युमेरिकल। त्यस पछाडि सर्ट एन्सर क्वेसनमा तपाईँको हामीलाई सर्ट एन्सर क्वेसन आउँछ 6वटा, 10 नम्बरको क्वेसन एउटाको, तर हामीले गर्नुपर्छ 5वटा मात्र। 6 × 10 लेखेर मैले 50 लेखेँ, एउटा क्वेसन अल्टरनेटिभ हुन्छ भनेर भन्न खोजेँ हजुरहरूलाई, एउटा क्वेसन अल्टरनेटिभ आउँछ। र त्यस पछाडि तपाईँको लङ एन्सर क्वेसनबाट 3टा क्वेसन आउँछ। 3टा क्वेसनमा हामीले गर्ने जम्मा 2टा मात्रै हो, 2टा न्युमेरिकल, एउटा थ्योरी आउँछ। केबाट? एनालाइटिकल क्वेसनबाट। यो तपाईँको इक्जाम प्याटर्नको कुराहरू अलिकति बोली मैले। र भाइ बहिनीहरू कहाँ कहाँबाट लङ क्वेसन आउँछ, मैले अघि पनि तपाईँलाई भने लङ क्वेसन आउँदाखेरि दुईटा क्वेसन स्योर हो है। एउटा बिजनेसबाट, इन्कम फ्रम बिजनेसबाट लङ क्वेसन आउने, एउटा कहाँबाट? इन्कम फ्रम बिजनेसबाट। बिजनेसमा तपाईँको हामी प्रोफेसन र बिजनेस पढ्छौँ। लङ क्वेसन एउटा बिजनेसबाट आउँछ, अनि अर्को आउँछ डेप्रिसिएसन प्लस लसको कुरा, के क्यारी फरवर्ड अफ लसबाट, दुईटा गरेर जम्मा हामीलाई आउँछ लङ क्वेसन, दुईटा न्युमेरिकल स्योर त्यहीँबाट हो। थ्योरी च्याप्टर त 4-5वटा थ्योरी छ, लगभग कन्फर्म हुन्छ। तपाईँलाई म कन्फर्म गराउँछु, यो यो पढ्नुहोस् भनेर हामीले दिन्छौँ, कन्फर्म त्यहीबाटै आउँछ। त्यसरी हामीले फाइनलको लागि तयारी गर्नु पर्छ। अब यति भइसके पछाडि यो त नयाँ कुरा होइन, यो नयाँ कुरा सरले भनेको कुरा नयाँ हुँदै होइन। अब नयाँ कुरा चाहिँ सरले ट्याक्समा के पढाउँछ त? भाइ बहिनीहरू, तपाईँलाई मैले एउटा कुरा गरेँ, सुरुको क्लास भएकोले यो अब कहाँ के हेर्न नै भएर अलिकति हामीले म्यानेज पनि यो सेटल पनि गर्न नसके हुनसक्छ। एक दिनभित्र बानी पर्छ र यो कतिको यो स्क्रिन सेयर नभएको, आवाज नसुनेको अथवा च्याट बक्स नहेरेको भन्ने गुनासो यो हामी सम्बोधन गर्छौँ। तपाईँलाई यो हामीले गर्ने कुराहरूमा गर्छौँ भन्ने कुरा एकदम क्लियरिफाई गरेर म अगाडि बढ्न खोजेँ। अब म तपाईँलाई च्याप्टर 1मा हामी जाउँ जस्तो लाग्यो, थोरै कुरा अलिकति तपाईँलाई कन्सेप्चुअल फाउन्डेसन अफ ट्याक्सको कुराहरू थोरै कुराहरू बताउँ कि जस्तो लाग्यो मलाई। केही कुराहरू तपाईँलाई दिन सकियो भने अलिकति केही कुरा क्लियर हुन्छ कि भनेर है। सबभन्दा पहिला च्याप्टर 1 कपी कलम लिएर तपाईँ बस्नु भएको छ भन्ने मेरो बुझाइ हो है। कसैको मिडियम इङ्ग्लिस हुन्छ, कसैको मिडियम तपाईँको नेपाली हुन्छ। नेपाली इङ्ग्लिस मिडियमले असर नगर्ला। मैले बोल्ने कुरा तपाईँलाई एकदमै यहाँ लेखाउने कुरा पनि एकदमै क्लियरली नेपालीमा सपोर्ट हुने गरी पनि तपाईँलाई क्लियर गर्दै जान्छु म। एकदम क्लियर हुनुहोस्। म च्याप्टर 1 सबैलाई अनुरोध गरेँ च्याप्टर 1मा प्रवेश गर्नको लागि। च्याप्टर नाम हो कन्सेप्चुअल फाउन्डेसन। च्याप्टर 1 को नाम कन्सेप्चुअल फाउन्डेसन। सबैले कन्सेप्चुअल फाउन्डेसन युनिट 1 भनेर अगाडि लेखिदिनु होला कपीमा। युनिट 1 कन्सेप्चुअल फाउन्डेसनको कुरा, युनिट 1मा कन्सेप्चुअल फाउन्डेसनको कुरा म तपाईँलाई ट्याक्सको कुरा बताइरहेको छु है। अब एकछिन ट्याक्स जानुभन्दा अगाडि, ट्याक्सलाई तपाईँलाई क्लियरिफाई गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा दुईटा कुराहरू के कुराहरू गर्न खोजेँ। हेर्नुहोस्, के हो त ट्याक्स कन्सेप्टको, ट्याक्सको कन्सेप्चुअल फाउन्डेसन जानुभन्दा अगाडि, ट्याक्सको कन्सेप्ट जानुभन्दा अगाडि ट्याक्स के को रूपमा सरकारले युज गर्छ, ट्याक्स के हो, एउटै कुरा तपाईँको दिमागमा हुनुपर्छ। सबभन्दा पहिला ट्याक्स जानुभन्दा अगाडि तपाईँलाई मैले एउटा कुरा भनिदिन जरुरी छ। ट्याक्स जानुभन्दा अगाडि भाइ बहिनीहरू, सरकारको आम्दानीको स्रोतको विषयमा मैले केही कुराहरू 15 मार्क्सको मैले हजुरलाई एउटा कुरा भने अघि, एउटा कुरा मैले यो हेरेँ, च्याट बक्स अलिकति ओपन गरेर हेर्न खोज्दैछु। यहाँ एउटा कसैले मलाई सर यो कोर्स ओल्ड कोर्सको होइन र भनेको छ। ट्याक्समा ओल्ड र न्यू भन्ने हुँदैन है भाइ बहिनीहरू, सिन्सियरली तपाईँले बुझ्नुपर्छ। ट्याक्समा ओल्ड र न्यू कोर्स एउटै हुन्छ, नयाँ जे चेन्ज हुन्छ त्यही इक्जाम दिनुपर्छ। पुरानोले पनि पुरानो कोर्सको हो पुरानै दिन्छु भन्न पाइनेवाला छैन। ट्याक्स सबै न्यू र ओल्ड कोर्सले दिने एउटै कुरा हो।
त्यस पछाडि अर्को कुरा मलाई के सोधे, 15 मार्क्सको कुन कुन आउँछ सर भनेर सोध्नु भएको छ। फेरि स्क्रिन सेयर भएन भनेको छ। सबैको पनि भएको छैन र स्क्रिन सेयर एकचोटि हेर्नुहोस् त, भनिदिनुहोस् त मलाई। छैन, फेरि गरेँ है त। 15 नम्बरको क्वेसन कुन कुन आउँछ सर भन्नुभएको छ। 15 नम्बरको क्वेसनको लागि मैले तपाईँलाई अहिले भने एउटा बिजनेस इन्कम, इन्कम फ्रम बिजनेसबाट आउँछ, त्योबाट स्योर 15 नम्बरको एउटा क्वेसन हो। अर्को तपाईँलाई आउने भनेको carry forward or setup of losses र क्यारी फरवार्ड, त्यहाँबाट क्यारी फरवार्डको एउटा क्वेसन र अर्को डेप्रिसिएसन, एउटा 7 आयो अर्को 8, क्यारी फरवार्ड 7 आयो भने डेप्रिसिएसन 8, डेप्रिसिएसन 8 आयो भने क्यारी फरवार्ड 7 गरेर जम्मा आउँछ इक्जाममा। अहिले नै सेयर भएको छैन स्क्रिन, किन स्क्रिन सेयर भइरहेको छैन? सेयर देखाइरहेछ यहाँ। एकचोटि बोलिदिनुहोस् त एक दुईजना एक साथीहरू। अहिले आइरहेछ, हेरिछ त। अहिले देखिएको छ मेरो विचारमा। र हामी जाँदैछौँ पहिलो च्याप्टर कन्सेप्चुअल फाउन्डेसन ट्याक्सको कन्सेप्चुअल फाउन्डेसन है। कन्सेप्चुअल फाउन्डेसन जाँदैछौँ भाइ बहिनीहरू, ध्यान दिनुहोला। कन्सेप्चुअल फाउन्डेसन अफ ट्याक्स यानि कि ट्याक्सको कन्सेप्चुअल फाउन्डेसनको कुरा तपाईँलाई म क्लियर गर्न खोज्दैछु। सबभन्दा पहिला ट्याक्स भनेको के हो र ट्याक्सको कन्सेप्चुअल फाउन्डेसन जानुभन्दा अगाडि मैले तपाईँलाई गभर्मेन्ट फाइनान्सको financing source of government unit 1 मा तपाईँलाई प्रवेश गर्न खोज्दैछु। Conceptual foundation of tax, conceptual foundation of tax theory chapter, totally theory तर बेस बनाउँछ, टोटल्ली थ्योरी हो यो थ्योरी च्याप्टर, तपाईँलाई बेस बनाइन्छ यसले। ट्याक्स भनेको के हो, ट्याक्सको हिस्ट्री कहाँबाट सुरु भयो, यसको अब्जेक्टिभहरू के के हुन्छन्, यी सबै कुराहरूलाई क्लियर गर्नको लागि कन्सेप्चुअल फाउन्डेसन अफ ट्याक्स पढ्छौँ हामी है। र कन्सेप्चुअल फाउन्डेसन अफ ट्याक्स जानुभन्दा अगाडि तपाईँलाई पहिला म गभर्मेन्टको फाइनान्सिङ सोर्सको कुरा, ट्याक्स जानुभन्दा अगाडि financing source of government, sources of government, financing सोर्सहरू के के हुन्छ त गभर्मेन्टको? नेपाल सरकारले आफ्नो ट्रान्जेक्सन अपडेट गर्नको लागि चाहिने फन्ड कहाँबाट कलेक्सन गर्छ भन्ने कुरा तपाईँको फाइनान्सिङ सोर्सको कुरा आउँछ। हेर्नुहोस्, अहिलेको पनि नेपाल सरकारको अहिलेको यो बजेट पनि, अहिलेको आर्थिक वर्षको बजेट अस्ति 15 गते बजेट भाषण अर्थमन्त्रीले गर्नुभयो, डिफिसिट बजेट छ 29%। डिफिसिट बजेट भनेको आफ्नो आम्दानीबाट नपुगेर सरकारले 29% चाहिँ बाहिरबाट लोन लिन्छु भनेर भनेको छ। तपाईँले कतिजनाले हेर्नु भएको छ त्यो बजेटलाई, बजेट भाषण कति सुन्नुभयो कि सुन्नु भएन? त्यो केही देखिएन भन्ने कुरा आएको छ, हो त? स्क्रिन सेयर भएको छैन, लेखिदिनुहोस् त कसैले। भएको छ, भइरहेछ भनेको छ। हेर्नुहोस् है, तपाईँहरूकोमा केही ऊ छ कि एकचोटि हेरेर क्लियर गर्नुहोस् है। फाइनान्सिङ सोर्स अफ गभर्मेन्टमा छौँ हामी। गभर्मेन्टको फाइनान्सिङ सोर्स एउटा सोर्स हुन्छ, सरकारले फाइनान्स गर्छ आफूलाई आवश्यक पर्ने फन्ड तपाईँको रेभिन्यूबाट, आम्दानीबाट। अर्को फाइनान्स गर्छ सरकारले आफूलाई आवश्यक पर्ने फन्ड रेभिन्यूबाट नपुगेमा अल्टरनेटिभ सोर्सको रूपमा लोनबाट फाइनान्स गरेको हुन्छ। फाइनान्सिङ सोर्स दुईटा, एउटा रेभिन्यू अर्को लोन। सबभन्दा पहिला मैले तपाईँलाई यो कुराहरू अलिकति देखाउन खोजेँ। Conceptual foundation, before detail concept of tax, at first We need to know about financing source of government भनेर तपाईँलाई थोरै कुरा बताउन खोजेँ। सरकारको फाइनान्स गर्ने सोर्स दुई किसिमको हुन्छ। यतापट्टि साइडमा मैले रेभिन्यू भनेर भने तपाईँलाई अहिले रेभिन्यू भनेको राजस्व आम्दानीबाट एउटा फाइनान्स गर्छ, अर्को डेप्टबाट। रेभिन्यू भनेको आम्दानी कसैले फिर्ता गर्नु पर्दैन पछि। डेप्ट भनेको ऋण, ऋण भनेको यसको मतलब अरूलाई पछि फिर्ता गर्ने शर्तमा लिएको हुन्छ। रेभिन्यू पनि दुई किसिमको, एउटा ट्याक्सेबल रेभिन्यू, अर्को नन ट्याक्सेबल। एउटा करयोग्य आम्दानीबाट, अर्को कर नलाग्ने आम्दानीबाट। त्यस्तै गरी डेप्ट भनेको इन्टरनल डेप्ट, देशभित्रैबाट कलेक्सन गर्ने र देश बाहिरबाट कलेक्सन गर्ने। यो तपाईँको source of government of financing, financing source of government एउटा रेभिन्यू। रेभिन्यू भन्ने बित्तिकै भाइ बहिनीहरू क्लियर ध्यान दिनु होला, रेभिन्यू ट्याक्सेबल र नन ट्याक्सेबल दुईटा। यदि रेभिन्यूबाट पैसा पुगेन भने डेप्टमा जाने हो। डेप्ट चाहिँ तपाईँको इन्टरनल र एक्सटर्नल दुई किसिमको डेप्ट हुन्छ। रेभिन्यूबाट कलेक्सन गर्दा पुगेन भने मात्र अल्टरनेटिभ सोर्सको रूपमा सरकारले डेप्ट युज गर्छ। र यसरी मैले ट्याक्सलाई किन यो फाइनान्सिङ सोर्स अलिकति देखाउन खोजेँ भने ट्याक्स भन्ने वर्ड केमा पर्यो त? सरकारको रेभिन्यूमा पर्यो। त्यही भएर ट्याक्सलाई revenue collection source of government भन्छौँ हामी। सरकारको आम्दानी सङ्कलन गर्ने स्रोत नै के हो? ट्याक्स हो। सरकारको आम्दानी सङ्कलन गर्ने स्रोत नै ट्याक्स हो भन्ने कुरा आज तपाईँलाई मैले यति कुरा अवगत गराएर आज तपाईँसँगबाट बिदा लिएँ। भोलि यो आएको समस्यालाई सेटल गर्दै, सेटल गर्ने प्रतिबद्धता गर्दै आज क्लासलाई बाट म बिदा लिन्छु। भोलिबाट कन्टिन्यू गरौँला है त भाइ बहिनीहरू। आजलाई गुड नाइट है। ल बाई है आजको लागि।